दर्शकबिनहरू, यहाँ चाहिँ मेरो साथीको औषधि पसल भनौँ न, यहाँ आएको छु। विशेष गरी यो चाहिँ ग्यास्ट्रिक अल्सर, ढाड जोड्ने, हाड जोड्ने, नसा रोगको लागि तेलहरू, औषधिहरू यहाँ चाहिँ पाइन्छ। यहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ। यहाँ मैले चाहिँ एकदम एलोपेथिकले निको पार्न नसक्ने चाहिँ यही हो, आयुर्वेदिक ग्यास्ट्रिक हरण चूर्ण विशेष गरी चाहिँ। र मैले चाहिँ यहाँ अल्सर हस्पिटलबाट निको नभएको पनि यहीँ निको हुन्छ भन्ने पनि सुनेको र बुझेको पनि भएकोले गर्दाखेरि यहाँ आएको छु। यो मिसाउनु पर्यो नि सर, सबै मिसाउनु पर्यो।
मिसाएर, हजुर सबै मिसाएर, यो मिसाएर बनाएको
ए यस्तो बट्टाको पनि हाल्नु पर्यो।
सबै।
यहाँ चाहिँ आज चाहिँ मैले एक महिनाको यहाँ सरलाई मागेको छु। अब यसरी मिसाउँदै हुनुहुन्छ।
के छ सुगर प्रेसर उहाँको?
प्रेसरको दबाई नि खान्छ।
ए त्यस्तो केही गर्नु
ए त्यो पनि बुझ्नु पर्यो होइन? भनेपछि यसले अल्सर ठिक हुन्छ।
अल्सर एकदम
ग्यास्ट्रिकको लागि बेग्लै हो सर?
होइन, नर्मललाई बेग्लै हो, अल्सर भएकोलाई चाहिँ अलिक बनाएरै खानुपर्छ।
हजुर।
औषधिहरू अलिक निकै मिसिन्छ त्यसमा।
ए ए ए ल, यो चाहिँ के हाल्नुभएको?
यो हर्बल पाचक
ए हजुर। र ए यसरी सब धेरै पो मिसिँदो रहेछ त।
मिसिएको छ सबै थोकको मिश्रण कम्पोजिसन मिलाउनु पऱ्यो, अनि मात्रै दबाईले काम गर्छ, नभए फेरि खाइस् भन्दा खायो भने मुख त बार्नु पऱ्यो।
कम्पोजिसन मिलाउनु पर्यो यसको मात्रा। मुख पनि बार्नु पर्यो होइन त?
चिल्लो पिरो अमिलो चाहिँ एकदमै
चिल्लो पिरो अमिलो बासी सडे गलेका मैदाको चिज पनि खानु भएन, बयमको चिज खानु भएन होइन?
पाकेको चिजहरू, मैदाको चिजहरू, मैदाको बयमको चिजहरू हजुर
चिल्लो पिरो अमिलो त्यस्तो त बार्नु परेको।
एकदम सादा खानेकुराहरू, दाल भात तरकारी,
सादा दाल भात तरकारी जाउलो होइन?
जाउलो चाउलो खानेकुरा केही समयपछि त्यहाँदेखि अलिकति
ए हजुर।
मजबुत हुन्छ, त्यहाँदेखि मात्रै
मेन कुरो बार्नु सकिएन भने चाहिँ बार्नु चाहिँ पर्यो।
बार्नु चाहिँ पऱ्यो अलिकति, किनभने भित्र घाउ भएको चिज हो कि अब हामीले सबै खाएको चिजहरू त्यही माध्यमबाटै जाने हो, त्यहाँ टच हुँदै जाने हो।
हो हो,
त्यो भएको कारणले गर्दा चाहिँ
आन्द्रामै लाग्ने भएकोले गर्दाखेरि मेन कुरो चाहिँ खानामा ध्यान दिनु पर्यो होइन त?
खानामा त पुरै ध्यान दिनु पऱ्यो।
चाहिँ हाम्रो पुरानो अनुभवी पनि हुनुहुन्छ। र तपाईँहरूले यो चाहिँ मोरङ पथरी शनिचरे बजारमा हो। उहाँको कहाँ कहाँ पो राख्नुहुन्छ? मङ्गलबारे र पथरी, उर्लाबारी पनि होइन? मधुमल्ला पनि जानुहुन्छ?
मधुमल्ला लेटाङ, मधुमल्ला डिपार्टमेन्ट अगाडि
मधुमल्ला कहाँ बस्नुहुन्छ? डिपार्टमेन्ट अगाडि। मङ्गलबारे, नयाँ मङ्गलबारेमा नि बस्नुहुन्छ उहाँ, सब्जी लाइन छेउमा।
भइगयो।
यहाँ पथरीमा आउनुभयो भने चाहिँ जाँते मोड अपोजिट ठ्याक्कै भेटिन्छ। उहाँ पहिल्यैदेखिको, उहाँलाई मैले 10 वर्ष अगाडिदेखि हेरिराखेको छु, चिनजान पनि हो पुरानै हाम्रो। र त्यही भएर खोज्दै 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 म चाहिँ आएको छु। एकदम मैले चाहिँ यो ग्यास्ट्रिक हरण चूर्ण मैले नि प्रयोग गरेको कि विश्वास लाग्छ क्या। ग्यास्ट्रिक थियो त मेरो चाहिँ, अहिले ठिक छ। केही समस्या पऱ्यो भने यस्तो एक बट्टा ग्यास्ट्रिक हरण चूर्ण लगेर एक महिना जति खाइदिन्छु, ग्यास्ट्रिक त नर्मल भइहाल्दो रहेछ।
नर्मललाई त काम गर्छ।
यसरी छ। विशेष गरी खानपानमा ध्यान दिनुपर्छ। यो ग्यास्ट्रिक अल्सर भएको मान्छेले चाहिँ नेपालीहरूको राष्ट्रिय रोग ग्यास्ट्रिक, त्यो राष्ट्रियदेखि अन्तर्राष्ट्रिय पनि पुगेपछि चाहिँ अल्सर हुँदै होइन, क्यान्सर पनि हुन्छ नि होइन? त्यसैबाट
लास्टमा त क्यान्सर हो, अल्सर भइसकेपछि हुने नै क्यान्सर हो, क्यान्सर हो।
क्यान्सर हुने नै क्यान्सर त्यो क्यान्सर भइसकेपछि त सकियो
त्यसको विकल्प भनेको लास्टमा अपरेसन, आन्द्रा काटेर प्लास्टिक आन्द्रा लगाउने हो।
अपरेसन।
त्यो पनि नर्मल्ली उमा छ भने, अब अल्सर क्यान्सर हुन आँटेको छ भने त्यो पनि अलिकति त्यहाँबाट सङ्क्रमण बढ्न आँटेको छ भने चाहिँ त्यो पनि हो, नभए विकल्प छैन।
त्यो पनि अब नर्मली छ भने विकल्प छैन हो। त्यही भएर अल्सर पुगिसकेपछि चाहिँ यस्तो बट्टाको पनि धेरैवटा पो हाल्नु पर्दो रहेछ है। यो चाहिँ अल्सरको लागि भएकोले।
यो सबै अल्सरको लागि भएकोले गर्दा
ए यो चाहिँ कसरी खाने हो सर?
यो बिहान बेलुका एक एक चम्ची मनतातो पानीमा
मनतातो पानीमा एक एक चम्ची घोल्ने।
घोल्ने खाने हो।
त्यो दुध चिया खाँदाखेरि पनि समस्या हुँदो रहेछ हौ।
दुध चिया त खानै भएन, दुध चियाहरू त खानै भएन।
दुध चिया खानु भएन, जाँड चुरोट खैनी दुध चिया,
जाँडासी चुरोट खानु भएन, अल्सर भएकोले जाँडासी चुरोट धुम्रपान त गर्नै भएन।
जाँड चुरोट धुम्रपान गऱ्यो भने त त्यो।
फाइनली औषधि बन्दैछ, घोलेर हाम्रो सरले बनाइदिँदै हुनुहुन्छ। यसरी यो चाहिँ पुरा घोलिसकेर सबै मिसिसक्यो अब यसमा औषधिहरू। फाइनली अब अल्सर, ग्यास्ट्रिक अल्सरको चाहिँ औषधि तयार भइसकेको छ। एकचोटिमा चाहिँ कति खानुपर्ने?
3 ग्राम हो।
3 ग्राम भन्नाले कति जति आउँछ चम्चीले?
एक चम्ची भनौँ न, यस चिया चम्चीको एक चम्ची।
एक चम्ची। अच्छा, नर्मली एक महिनाको लागि चाहिँ 3500 4000 जति चाहिँ लाग्ने रहेछ। त्यतिमा ठुलो रोग निको हुने रहेछ। औषधि बजारतिर गयो भने।